आफन्तकै रगत चुस्न खोज्नेहरूले नाता र सम्बन्धको कुरा गरेको सुहाउँदैन फुपू।
किस्मा, चुप लाग तिमी।
हजुर चुप लाग्छु। अब हजुरहरूको बोल्ने समय खतम।
मलाई माफ गरिदेऊ, खासमा तिमीलाई सियर परेकै छैन।
तिमी घरमा नहुँदा हामीले काम गरेको नगरेको कसरी थाहा हुन्छ?
स्नेहा, आजदेखि स्नेहा मेरो पर्सनल असिस्टेन्ट।
अब म यो औषधि हजुरलाई अहिले खुवाउँछु, फेरि क्रिस्माले पनि ल्याएर खुवाउँछ। डबल डोजको औषधि खाँदा खाँदै हजुर छिट्टै यमराजको प्यारो भइसिन्छ। त्यो क्रिस्माको कुरा सुनेर त हामीलाई अर्डर लगाउने?
ए मरे मरे ढाड दुखेर मलाई त वासिङ मेसिन नै बनाए।
ससुरा बुवा खाइस्यो न? खाइस्यो भनेको।
जबरजस्ती यो लड्डु किन खुवाउँदैछौ बुवालाई? के मिसाएको छ यो लड्डुमा?
ला, अब आज चाहिँ म नराम्रोसँगले फस्ने भए। यहाँबाट उम्कनको लागि मैले केही न केही अक्कल लगाउनै पर्छ।
म सोध्दैछु, यो लड्डुमा के मिसाएर बुवालाई खुवाउन लाग्दै थियौ?
मूर्ख बालिके, म माथि शङ्का गर्छेस्? म चण्डेश्वरी माता हुँ। यो बालकलाई ठिक पार्नको लागि म मेरो प्रसाद खुवाउन लाग्दै थिएँ, तर तँ पापिनीले बिचैमा रोकिस्। मेरो प्रसादको अपमान गरिस्। अब त भस्म हुन्छेस्।
मम्मी, अञ्जलीको शरीरमा त भूतको आत्मा छिरेछ।
हो छोरी हो।
मलाई भूत भन्छेस्? म चण्डेश्वरी माता हो। यो घरमा कसैको नजर लागेको छ। यो घरको परिवारलाई एक एक गरी कसैले सकाउन खोज्दैछ। म तिमीहरूलाई बचाउनको लागि यो बालिकेको शरीरमा प्रवेश गरेकी हुँ।
होसियार रहनु तिमीहरू। प्रताप ध्वज राणाको खानदानलाई सकाउन खोज्ने मानव रूपी दानव यही घरमा छ।
चण्डेश्वरी माता को हो त्यो व्यक्ति?
यही हो त्यो पापिनी, यही हो। यसैले हो यो मान्छेलाई सिँढीबाट लडाएर यो हालत बनाएकी। मेरो बोलीमा विश्वास नलागे छिमेकीलाई सोध। यो पापिनीलाई म भस्म पार्छु।
के गरेकी किस्मा अञ्जलीलाई तिमीले?
यसलाई चण्डेश्वरी माता आएको भए म माथि झुटुवाएर किन लगाए यसले? पक्कै यसको यो नाटक हो।
अञ्जली, अञ्जली, के भयो तिमीलाई? उठ न, के भयो अञ्जली?
अञ्जली,
म कहाँ छु?
अञ्जली, तिमी घरमै छेउ।
तिमीलाई साँच्चै केही पनि थाहा छैन?
मलाई के थाहा छैन फुपू। फुपू, खासमा के भएको थियो मलाई?
तिमीलाई के के भएको भन्ने कुरा तल गएर भनौँला। हिँड जाम बिस्तारै तल उठ।
बुवा, मेरो विश्वास गरिस्यो, मैले हजुरलाई धकेलेर लडाएकी होइन। हजुरले त म प्रति मेरो आफ्नै बुवाको कर्तव्य निभाइसकेको छ। हजुर जस्तो मान्छेमाथि म त्यस्तो पाप कसरी गर्न सक्छु र? हजुर त मेरो बुवा हो। मैले हजुरलाई लडाएकी होइन, होइन बुवा, होइन।
फुपू, खासमा अघि मलाई माथि के भएको थियो?
के हुनु र, तिम्रो शरीरमा चण्डेश्वरी माता चढ्नु भएको थियो।
र फुपू?
हो नि अञ्जली, तिम्रो अनुहार नै कस्तो डरलाग्दो देखिएको थियो। हामीले भूत भनिदिएको त हाम्रो घाँटी निचरेर झन्नै मारेको हामीलाई।
थाहा छ अञ्जली, चण्डेश्वरी माताले त सबै कुरा ठ्याक ठ्याकी भन्नुभयो नि।
के भन्नुभयो र फुपू त्यस्तो?
हामीले गरेको गेस त सही रहेछ नि। दादा हजुरलाई त त्यही किस्माले सिँढीबाट धकेलेर लडाकी रहेछ नि। कस्तो आँखैले देखे जस्तो छर्लङ्ग भन्नुभयो।
अनि अरू के के भन्नुभयो त?
मेरो कुरा विश्वास नलागे छिमेकीलाई सोध पनि भन्नुभएको छ। पक्कै छिमेकीसँग केही न केही प्रमाण हुनुपर्छ अञ्जली।
फुपू, अब यो सब कुरा मुवा आइसकेपछि मुवालाई भन्नुपर्छ। मलाई चण्डेश्वरी माता आयो भन्ने कुरा यिनीहरू सबले विश्वास गरे। सबलाई उल्लु बनाए मैले। अब सासू आएपछि सासूलाई पनि यसरी नै उल्लु बनाउँछु र चण्डेश्वरी माताको नाटक गर्दा गर्दै कृष्मालाई जेल कोच्छु अनि यो सारा सम्पत्ति मेरो नाममा पार्छु। त्यसपछि त यो घरको मालिक नि म।
अञ्जली, के सोचिराखी?
को अञ्जली? म अञ्जली होइन, म चण्डेश्वरी हुँ।
प्रणाम माता, प्रणाम प्रणाम माता, चण्डेश्वरी माता रक्षा गर।
प्रणाम चण्डेश्वरी माता, प्रणाम प्रणाम प्रणाम।
मलाई डिस्टर्ब गर्ने होइन, बाहिर जाऊ।
हस् माता, माताको जय होस्।
घरको सारा काम छोडेर दौड प्रतियोगितामा भाग लिन थाल्नुभएको क्या हो? किन कुदेको?
माता
माता? को माता?
अञ्जलीलाई माता चढेको छ, माता।
हजुरहरूलाई यस्तै वाहियात कुरा गर्न बाहेक केही आउँदैन? काम गर्न अल्छी लाग्दो रहेछ अनि यस्तै अनेक बहाना बनाए बस्यो।
बहाना बनाएको होइन के स्नेहा, साँच्चै अञ्जलीलाई माता चढेकै हो, चण्डेश्वरी माता।
चुप लाग्नुहोस्, आफ्नो काम गर्नु छैन, अनेक नाटक गरेको छ। आजको हजुरहरूको ड्युटी के के हो? खुरु खुरु गर्ने, नत्र भोकै बस्नु पर्ला। अनि अञ्जली दिदी चाहिँ काम गर्नको अल्छीले माता चढ्यो भनेर कोठामा सुतिरहनु भएको होला होइन? अञ्जली दिदी, अञ्जली दिदी,
पापिनी, त्यो कृष्णको कुरा सुनेर दुई जिउकी मान्छेलाई गधालाई जसरी काम जोताउँछेस्, नष्ट हुन्छेस् अब त, नष्ट हुन्छेस्। त्यो कृष्ण डायन हो डायन। यो घरलाई त्यसले मसान घाट बनाउन खोज्दैछ। होसियार, सबजना होसियार।
यो घरमा अञ्जली दिदीलाई साँच्चीकै माता चढेकै होला त? एकछिन पर्खनुहोस्।
स्नेहा, तिमी मेरो घरमा के गर्दैछौ?
मुवा, यो घर पहिला हजुरको थियो होला, तर अहिले क्रिस्मा दिदीको हो र म उहाँको पर्सनल असिस्टेन्ट।
अरू मान्छे भेटिनौ मजाक गर्नलाई? आफ्नो बिरामी श्रीमानलाई कतिखेर भेटु भनेर हतार हतारमा आउँदैछु। मलाई नै अलमल लाएर मजाक गर्दैछौ।
मैले मजाक गरेको होइन मुवा। बाहिरबाट जो कोही आए पनि एकचोटि राम्रोसँग तलासी लिनु भन्ने क्रिस्मा दिदीको आदेश छ। खै झोलामा के छ हेरौँ त।
म आफ्नै घरभित्र छिर्दा मेरो झोला खान तलासी गर्ने तकोस। अहिले गाला फुट्ने गरी झापट लगाउँछु अनि थाहा पाउँछेस्। मान्छेलाई श्रीमानको पिर चिन्ता यहाँ कति छ?
वाह वाह वाह, हजुरलाई बुवाको साह्रै पिर चिन्ता रहेछ। त्यही भएर त बुवालाई हस्पिटल भर्ना गरेपछि हजुर माइत गएर बस्यो। आफ्नो श्रीमानको त्यस्तो अवस्था हुँदा कोही माइत गएर बस्छ? बिचरा बुवाले हजुरलाई खोजेको खोजै होइसिन्छ। अरू बेला जे जस्तो भए पनि बिरामी पर्दा श्रीमानसँग श्रीमती, श्रीमतीसँग श्रीमान नभए श्रीमान श्रीमती भएको के अर्थ रह्यो र? बुवा बिरामी भएको एक महिनापछि बल्ल हजुरलाई बुवाको पिर चिन्ता लागेछ होइन?
अस्तिनासम्म त यो रुझेको बिरालो जस्ती थिए, अहिले त जङ्गलको शेर जस्तो पो भइछे। साँच्चै नै यसले यो सम्पत्ति आफ्नो नाममा गराइछ कि क्या हो?
मुवा के सोध्दै होइसिन्छ? हजुर नहुँदा पनि हामीले बुवालाई राम्रोसँग केयर गरेकै छौँ।
मैले त्यस्तो सोचेकी होइन। मैले त तँमा यस्तो परिवर्तन कसरी आयो भनेर सोच्दैछु।
मुवा त्यो सब पछि बिस्तारै थाहा पाइसिन्छ। स्नेहा, मुवाको झोला लगेर रुममा राखिदेऊ त।
खै झोला दिनुहोस् त।
परेको छैन, कसैले झोला लगेर राख्दिन मेरो, म आफै राख्न सक्छु।
अञ्जली, के भयो तिमीलाई? अञ्जली, नजिक नआऊ भनेको। अञ्जली, के भयो तिमीलाई?
तँलाई भस्म गर्छु म।
लौ नानी, यसलाई त भूत पो चाडेछ।
विजय, विजय, मैले त तिमी कतिको डराउँछौ भनेर जिस्केको। आऊ।
हैट, मेरो त झन्डै सातो गएको थियो। मैले त तिमीलाई भूत चढेछ भनी ठानेको।
भूत होइन, चण्डेश्वरी माता।
के भन्छौ?
विजय, तिमीले दिएको मिठाई मैले ससुराबालाई खुवाउन आँट्दै थिएँ।
जबरजस्ती यो लड्डु किन खुवाउँदैछौ बुवालाई? के मिसाएको छ यो लड्डुमा?
मूर्ख बालिके, म माथि शङ्का गर्छेस्? म चण्डेश्वरी माता हुँ। यो बालकलाई ठिक पार्नको लागि म मेरो प्रसाद खुवाउन लाग्दै थिएँ, तर तँ पापिनीले बिचैमा रोकिस्। मेरो प्रसादको अपमान गरिस्। अब त भस्म हुन्छेस्।
मम्मी, अञ्जलीको शरीरमा त भूतको आत्मा छिरेछ।
हो छोरी हो।
मैले चण्डेश्वरी माता चढेको नाटक नगरेको भए हामी दुवैजना फस्थ्यौँ। क्रिस्मालाई जेलमा कोच्ने चक्करमा हामी चाहिँ जेलमा कोचिन्थ्यौँ। धन्न त्यो मिठाईमा विष छ भन्ने कुरा कसैले शङ्का गरेनन्। मलाई साँच्चीकै माता चढ्यो भनेर सबैले पत्याइराखेका छन्। अब चण्डेश्वरी माता बनेर प्रताप ध्वज राणाका सन्तानलाई म कसरी रिङ्ग्याउँछु तिमी हेर्दै जाऊ।
माने, तिम्रो यो क्षमतालाई चाहिँ माने। यहाँ सुन अञ्जली, अब तिमीले आफूलाई माता चढ्यो भनेर तिनीहरूलाई बेला बेलामा धम्काऊ। केही गरी सम्पत्ति अञ्जलीको नाममा गर्दैनौ भने घरको मुली रगत छादेर ठहरै हुन्छ भनिदेऊ। पहिला त किस्मालाई तह लगाउनु पर्यो, त्यसपछि सम्पत्ति।
क्रिस्माको विषयमा त मैले भ्रम फैलाइदिइसकेको छु। त्यतिखेर म होइन, साक्षात् माता बोलेको भन्ठानेका छन् सबैले। माताले बोलेको कुरा कसले नपत्याउला? ससुराकै अगाडि तिमीलाई सिँढीबाट ढकेलेर लडाउने क्रिस्मा हो भनेपछि बुढाको मनमा पनि चिसो त पस्यो होला नि। अब छिट्टै त्यो घरको मालिक नि म बन्नेछु अनि सबैलाई अर्डर म लगाउने छु। म
तेरो अर्डर मान्ने मान्छे हो यो सावित्री देवी। माइतीमा बुवा आमाको अर्डर मानिन, घरमा श्रीमानको अर्डर मानिन। वर्षौंदेखि राणा खानदानमा राज गरेर बसेकी यो सावित्री देवीमाथि तैँले अर्डर लगाउन खोज्ने को होस् त?
म यो घरकी मालिकनी हुँ। यो सारा सम्पत्ति मेरो नाउँमा छ। हिसाब किताबै गर्ने हो भने हजुरले लगाएको यो लुगामा पनि मेरो पैसा परेको छ। यो घरमा अब मेरो अर्डर बिना कसैले पनि केही गर्न पाउने छैन। कोही कहीँ जाँदा होस् या कसैले केही किन्दा होस्, मेरो अर्डर चाहिन्छ।
यसले त अति गरी यो घरको मालिक को हो भन्ने कुरा म देखाउँछु।
बुवा, यो क्रिस्मा पहिलाको क्रिस्मा होइन, अहिलेको क्रिस्मा हो। मलाई सानो र कमजोर सोच्ने गल्ती कहिले पनि नगरिस्यो। आगोको सानो झिल्कोले नै ठुला ठुला महललाई खरानी बनाएको छ।
यसको यत्रो चुरीफुरी हुँदा पनि हजुरहरू के टल्ल परेर हेरिरहेको? हजुरहरू यो झुम्रीसँग डराएको?
नडराएर के गर्नु त भाउजू हजुर, केही बोल्नै हुँदैन, बोलो कि पोलो। सबै सम्पत्ति दादा हजुरले यिनका नाममा गरिदिसेछ। अहिले त हामी गधा जस्तै भएका छौँ। घरको काम सबै हामीले गर्नुपर्छ, नगरे भोक्कै उइन्छ।
माइजू, अब हजुरलाई पनि एउटा काम दिन्छन् यिनले।
यसले काम दिँदैमा गर्छु म। साँच्चै उहाँले यो सम्पत्ति यस्तो नाममा गरिदिएको भन्ने प्रमाण के छ?
प्रमाण किन नहुनु भाउजू, यो घरको सक्कली पूर्जै यिनका नाममा छ। हामीले त आफ्नै आँखाले देखेको।
हजुरलाई पनि के दशा लागेको हो कुन्नि? हुँदा खाँदाको यत्रो सम्पत्ति किन यसको नाममा गरिदिनु पर्यो? अब हामी सबैलाई यो घरबाट निकाल्छ यसले।
अरे शिव, सत्य नाश भइहाल्यो नि।
ल ल, अब वाद विवाद गर्ने समय सकियो, सबैजना आफ्नो काममा लाग्नु। मुवा, आजबाट बुवाको स्याहार सुसार गर्ने र औषधि खुवाउने काम हजुरको।
होइन त झुम्री किन जान्ने हुन्छेस्? काम अराए पनि यसैले अराउँछे।
मुवा, अबदेखि हजुरहरूलाई सबै काम स्नेहाले नै अराउँछ र अब स्नेहासँग बोल्दा त होइन तिमी भनिछौ। हामीले संस्कार सिक्ने भनेकै ठुलो बडाबाट हो।
भूमिका नानी, ए भूमिका नानी।
हजुर।
होइन, अञ्जली कहाँ गएकी हो? यति बेला भइसक्यो अझै आउँदैन त।
को अञ्जली?
अञ्जली, के भयो फेरि तिमीलाई पनि?
ओए मूर्ख बालिके, म अञ्जली सञ्जली कोही होइन, म चण्डेश्वरी माता हुँ।
लौ न नि, ए भूमिका नानी, रेणु भान्जी छिटो आउनु त। लौ न भूमिका नानी, के भएको यो अञ्जलीलाई?
माता भाउजू माता, अञ्जलीलाई माता चढेछ।
ओए बालिके, त यो मान्छेको श्रीमती होइनस्?
हो माता, हो।
यसो हेर्दा त त बुद्धिमानी देखिन्छेस्, तर तेरो श्रीमानको भने बुद्धि भ्रष्ट भइसकेछ।
उहाँको बुद्धि भ्रष्ट भएकै हो माता। यत्रो सम्पत्ति मलाई पत्तै नदिई अरूको नाममा गरिदिएछ।
मलाई सब थाहा छ, त्यो डायन हो डायन। जबदेखि त्यसको पाइला यो घरमा पर्यो तबदेखि तिमीहरू सबको सत्यानाश हुन सुरु भयो। जसरी हुन्छ यो पुर्खाको सम्पत्ति त्यो डायनको हातबाट फुत्काओ, नत्र यो घरको मुलीको रगत छदेर मृत्यु हुनेछ।
लौ न माता, बचाउनुहोस् हामीलाई, बचाउनुहोस्।
तिमीहरू कोही नआत्त, यो घरमा राम्रो मन भएको मानिस पनि छ। उसको मन सफा भएर नै म उसको शरीरभित्र प्रवेश गरेकी हुँ। तिमीहरू सबलाई उसैले बचाउँछे, उसको विश्वास गर। सक्छौ भने त्यो डायनको हातबाट सम्पत्ति खोसेर सफा मन भएको अञ्जलीको हातमा सुम्पिनु। यसमै सब भलाइ हुनेछ र यो मान्छेलाई पनि छिटो निको हुनेछ।
अञ्जली, भाउजू हजुरले चण्डेश्वरी माताले भनेको कुरा त सुनिहालिस्यो। अब जसरी हुन्छ त्यो किस्माको हातबाट सम्पत्ति फिर्ता लिएर त्यसलाई पुलिसको जिम्मा नलगाई हुँदैन।
सम्पत्ति हात पार्न मात्र पाए पुलिसको जिम्मा किन लगाइरहनु? घरैबाट गलत्तारै निकालिदिउँला।
कहाँ त्यसलाई त्यत्तिकै छोड्न हुन्छ र माइजू, त्यो त अपराधी रहेछ नि।
के अपराध गरेकी रहेछ र त्यसले?
मुख्य कुरो त भाउजू हजुरलाई हामीले भनेकै छैनौँ। दादा हजुरको त्यो अवस्था पार्ने त त्यही डङ्किनी किस्मा रहेछ नि। चण्डेश्वरी माताले आँखाले देखे जस्तो फटाफट दादाकै अगाडि भन्नुभयो। बिचरा दादा हजुरलाई सिँढीबाट धकेलेर त्यसैले लगाएकी रहेछ।
अझ चण्डेश्वरी माताले त भन्दै हुनुहुन्थ्यो खैको छिमेकीले पनि देख्या छ अरे।
ए मेरो श्रीमानलाई त्यो हालत बनाएर अझ मेरै सम्पत्तिमा रजाइ गर्ने त्यसले? त्यसलाई त म आज सुतेकै ठाउँमा टुक्रा टुक्रा पार्छु। के सोचे कि त्यसले मलाई? त्यसलाई मारेर मै आफै जेलमा जान्छु। मेरो श्रीमानको त्यस्तो हालत बनाउने त्यसले?
होइन भाउजू हजुर यस्तो आवेशमा नआइसो न, यहाँ बसिसो। रिस खा आफू, बुद्धि खा अर्को। सबै प्रमाणहरू जुटाउने हो अनि त्यसलाई जे सजाय दिन्छ कानुनले दिन्छ। तर त्योभन्दा अगाडि त्यसको नामको यो सम्पत्ति फिर्ता लिन पर्यो। ल भाउजू अहिले सुतौँ, जे गरौँला भोलि गरौँला। हिँड्दैन।
आ होस् है मुवा, मलाई त खासै त्यति धन सम्पत्तिको लोभ पनि छैन, पर्दैन मेरो नाममा गर्दिन।
त्यसो भनेर कहाँ हुन्छ अञ्जली? यो सम्पत्ति त्यो कुलाङ्गार्नीको नाममा भइराख्यो भने घरमा सत्यानाश हुन्छ रे। तिम्रो नाममा गरिदियो भने मात्र राम्रो हुन्छ भन्नुभएको छ माताले।
हो र? त्यस्तो पो भन्नुभएको छ?
बिहान बिहानै काम गर्न छोडेर किन सबैजना यहाँ आएर थुप्रेको? फुपू, मेरो कफी रेडी हो?
तँलाई कति न कफी चाहिने, कफी खाने अनुहार छ तेरो? कफी चाहिँ होइन, बढी बोलिस् भने तातो पानी तेरो टाउकाबाट खनाइदिन्छु। तेरा सब करतुत चण्डेश्वरी माताले भनिसक्नु भएको छ। अरू मलाई केही थाहा छैन। यो सम्पत्ति खुरुक्क अञ्जलीको नाममा गरिदे। यत्रो सम्पत्ति पचाउन दिन्छु तँलाई मैले।
हुन्छ, यो सम्पत्ति अञ्जलीको नाममा पास गरिदिँदा हजुरहरूको मन शान्ति हुन्छ, हजुरहरूलाई राम्रो हुन्छ भने ओके, म आजै गएर यो सम्पत्ति अञ्जलीको नाममा पास गरिदिन्छु। म पनि चण्डेश्वरी मातालाई अति नै मान्छु। उहाँको बोलीमा असत्य त हुनै सक्दैन। आज राति चण्डेश्वरी माता मेरो पनि सपनामा आउनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, म प्रवेश गरेको शरीर अलि अशुद्ध छ, त्यो शरीरमा बस्न मलाई अलि गाह्रै भइरहेको छ, त्यसैले त्यो शरीरलाई भक्लक भक्लक उम्लिँदै गरेको 3 गाग्री दुधले नुहाइदिएर शुद्ध पारिदेऊ। तिमी नडराउ, मेरो शक्तिले उसको शरीरलाई केही हुँदैन। सपनामा आएर त्यसो पो भन्नुभएको छ चण्डेश्वरी माताले। पहिला अञ्जलीको शरीर 3 गाग्री तातो दुधले शुद्ध पारौँ अनि मालपोत जाउँला, हुँदैन? फुपू, 3 गाग्री दुध ल्याएर उमाल्ने व्यवस्था गर्नुहोस्।